नेपालगञ्जमा त समस्या चारैतिर छँदैछ। तपाईको नयाँ निर्माण भएको हाम्रो यो न्यु रोडसम्म त पानी भरानै हुन्छ। एउटा राम्रो व्यवस्थित निकास छैन हाम्रो नेपालगञ्जमा। त्यही भएर न्यु रोड जति जस्तो ठाउँमा पनि धेरै भरान भइरहेको हुन्छ। आफ्नो घर अगाडि सकेसम्म साफसफाइ राख्न प्रयास गरिरहेको छौँ, तर पनि जब पानी भरिन्छ नि हामीलाई डेङ्गुको समस्या बढी भइरहेछ। अब जब पानी भरान हुन्छ यहाँ, अनि त्यो एक डेढ महिना बर्खा लागेको बेला 2 महिनासम्म त पानी भरानै हुन्छ। त्यसबाट फेरि मच्छरहरूको उत्पादन एकदम धेरै हुन्छ। त्यसले गर्दा हाम्रो परिवारमा बच्चा बुढापाका सबलाई चाहिँ त्यो डेङ्गुको एकदम खतरा हुन्छ।
बाटो नबनेर अलिकता पानी भरे पनि के भन्छ परे पनि पुरा जम्मा हुन्छ, एकदमै गाह्रो छ यतातिरको। अब यसको लागि अब के भन्छ नालाहरू अब राम्रो सफा राख्नु पर्यो, यो रोड बनाइदिनु पर्यो पानी नजम्मा होस् भनेर। सबैले मिलेर सरसफाइ गरेर र नगरपालिकाले पनि सपोर्ट गर्नु पर्यो नि, बेला बेलामा आएर सफा गरिदिने, यता रोडहरूलाई पनि हेरिदिने। त्यस्तो अब फोहोर जम्मा छ भने बर्खाको बेला छ, पानीहरू जानलाई पनि गाह्रै हुन्छ, त्यो सबै गराइदिनु पर्यो मिलेर।
एकदम बाढीको धेरै जोखिम छ, किनभने अब यहाँ जथाभावी कुँडा पनि धेरै छ प्रशस्त। ल हेर्नु बाहिरपट्टि सबैले कसैले पनि त्यो यहीँको बासिन्दाहरू लगायत सरसफाइ कर्मचारी सबैको पहल भए तापनि ओपन खुला नालीहरू छन्, जथाभावी कुँडा फालेका छन्। गाडी आउँदाखेरि गाडीमा सिधा गाडीमा कुँडा कसैले फाल्दैनन्। सबैजनाले मिलेर यस्तो गर्नु हुँदैन। गाडी आउँदाखेरि गाडीमा फोहोर फालौँ अनि आफ्नो घरको आँगनको अगाडि आफै सफाइ राख्नुपर्छ। त्यो भएर जथाभावीको कारणले डुबानमा हुन्छ।
नालाहरू भरिँदाखेरि त हामीलाई धेरै नै समस्या छ हामीलाई यहाँ, किनभनेपछि घरभित्र पनि पस्न सक्छ, बाटोमा हिँड्न पनि गाह्रो छ, फोहोर त्यत्तिकै, सारा खुट्टाहरू पाक्ने त्यत्तिकै, कम धेरै नै गाह्रो छ। यो बाटो नबनिँदाखेरि झन् गाह्रो, यो नालाले गर्दा झन् गाह्रो। अहिले पनि पसिराखेको छ नाला, त्यो प्वालबाट भित्र पानी पसिराखेको छ, सफा सुग्घर छैन। अब नागरिकहरूलाई पनि फोहोर बाटोमा नफालौँ, आफ्नो फोहोर एक ठाउँमा बटुलेर राखौँ। नगरपालिकाको ट्र्याक्टर आउँछ, ट्र्याक्टरमा राखौँ। हामीले यहाँदेखि उहाँसम्म हामीले पुरै हाम्रो एरिया हामीले सफा सुग्घर हामीले राखेका छौँ। हेर्नुहोस् अहिलेसम्म देख्न सक्नुहुन्छ। तर उहाँहरूले के भने नाला नालामा नफाल्नुहोस्, तपाईँहरू कसैले पनि नफाल्नुहोस्, आफ्नो आफ्नो फोहोरको व्यवस्था आफैले गर्नु पर्यो। अनि जहाँ मन लाग्यो उहीँ नफालौँ।
नेपालगञ्ज उपमहानगरपालिकामा डुबानको अत्यन्त जोखिम रहेको कारण हामी निर्वाचित भएर आइसकेपछि हामीले यसको नाला सरसफाइ बाटोमा मात्रै होइन कि यसको आउटलेट जहाँबाट छ, जहाँ यसको मुख्य मुहान छ, यो बढी ठाउँमा जहाँ माटोहरू जमेको अवस्था र त्यसलाई चाहिँ खोल्नका लागि हामीले जस्तो पानीको बहाव हुन्छ त्यो बहावलाई पनि ट्राफिक, जसरी हामी बाटोमा हिँड्दा ट्राफिक जाम हुन्छ गाडीले गर्दा, विभिन्न थरी फोहोरहरूले गर्दा चाहिँ त्यहाँ ट्राफिक जामको अवस्था थियो भने तिनीहरूलाई चाहिँ हामीले आउटलेटबाट नै सफा गरायौँ। अहिले हामीले एक महिना निरन्तर रूपमा चाहिँ बजारको वरिपरि रहेका नाला, ठुला साना नालाहरूलाई चाहिँ सरसफाइ अभियान सुरु गरेका छौँ र यो निरन्तर यो बर्खासम्म चाहिँ हाम्रो यो अभियान चाहिँ रहिरहन्छ। डुबान प्रभावितको लागि हामी चाहिँ पूर्व तयारी कार्यविधिहरू सबै छ। यसमा चाहिँ डिजास्टर भइसकेपछि अर्को डिजास्टर नहुनका लागि हामीले चाहिँ विभिन्न समितिहरू वडा स्तरमै, नगर स्तरमा र जिल्ला स्तरमा पनि एउटा चाहिँ हामीले विभिन्न त्यो कम्युनिटीकै लेभलका मानिसहरूसँग चाहिँ हामीले बसेर कसरी त्यसमा काम गर्न सकिन्छ, उहाँहरूसँग जुन किसिमको, किनभने विपद चाहिँ कुन किसिमबाट र कसरी आउँछ भन्ने कुराको ठ्याक्कै यकिन हुँदैन। विपद आउने बित्तिकै हामी चाहिँ यस्तो विपद आउँदा यसरी गर्ने र यसरी गर्ने भनेर स्टेक होल्डरहरूसँग त्यही नै हामी कम्युनिकेसन गर्छौँ, ग्रुप तपाईँको डिस्कसन गरेर मोबाइलबाट नै त्यसरी हामी चाहिँ प्रयोग गरेर आइटीको माध्यमबाट, प्रविधियुक्त माध्यमबाट चाहिँ हामी अगाडि बढ्छौँ। विशेष गरी बर्खायाम बढेको बेलामा चाहिँ आफ्ना बालबालिकाहरूलाई चाहिँ नदीको छेउ किनारमा चाहिँ अथवा पौडी खेल्न भनेर आफ्ना बालबालिकाहरूलाई सुरक्षित अथवा बालबालिका कहाँ जानुहुन्छ भनेर चाहिँ यो बेलामा हामीले चाहिँ ताल तलैयाहरूमा चाहिँ अलि निगरानी पनि बढाएका छौँ भने त्यो बेलामा चाहिँ आफ्नो बालबालिकालाई चाहिँ ताल तलैया, ठुल्ठुला नहर अथवा बर्खा आएको बेलामा, भेलहरू आएको बेलामा चाहिँ आफ्ना बालबालिकाहरूलाई चाहिँ घरमै राखेर सुरक्षित भइदिनु हुन म अनुरोध गर्न चाहन्छु भने अत्यन्त यो गर्मीको बेलामा चाहिँ बढी पानी खाने र अत्यन्त आवश्यक बाहेक चाहिँ गर्मीको बेला चाहिँ सडकमा अति आवश्यक काम बाहेक चाहिँ अनावश्यक रूपले चाहिँ बालबालिकाहरूलाई सडकमा नआउन दिन म अभिभावकज्यूहरूसँग अनुरोध गर्न चाहन्छु।